हेलो मेरो प्यारो एमर्स, how are you? Last भिडियोमा तपाईहरुलाई मैले नेम रियाक्सनको चारवटा इम्पोर्टेन्ट रियाक्सन तपाईँलाई दिएको थिएँ। त्यो नेम रियाक्सन तपाईँलाई दिएको थिएँ मैले वुर्ट्ज रियाक्सन, त्यसै गरी तपाईँलाई मैले दिएको थिएँ कार्बाइल एमाइन रियाक्सन, त्यसै गरी तपाईँलाई मैले दिएको थिएँ रिमर टाइमेन रियाक्सन दिएको थिएँ, र एउटा दिएको थिएँ तपाईँलाई एल्डोल कन्डेन्सेसन रियाक्सन। यो रियाक्सन्सहरू एक्जाममा प्र्याक्टिस गरेर जानुपर्नेछ तपाईँलाई। तर हामीसँग अझ नेम रियाक्सनहरू छ जुन तपाईँलाई अझ पनि प्र्याक्टिस गरेर जानुपर्ने हुन्छ एक्जामिनेसनमा। आज फेरि पनि यो भिडियोमा तपाईँलाई म दिइरहेको छु अरू केही नेम रियाक्सनहरू जुन एक्जाममा आउने सम्भावना यसको एकदमै प्रबल रहेको छ। सो मेरो प्यारो aimers, welcome to our channel Aimers Zone. So let's start the name reaction of part 2 जुन एनइबी को एक्जाममा एकदमै सोध्ने चान्सेस एकदमै हाई छ। So let's see the reaction. Reaction number तपाईलाई म दिइरहेको छु 5। आजको रियाक्सन छ that is the Williamson synthesis. Williamson synthesis तपाईले आज पाउनुवाला हुनुहुन्छ। विलियमसन सिन्थेसिस यो इथरको एकदमै हट टपिक मध्येको एउटा टपिक हो, यो एकदमै इम्पोर्टेन्ट टपिक हो। तपाईले यसलाई चाहिँ याद गरेर प्र्याक्टिस गरेर जानु होला, एक्जाममा आउने सम्भावना यसको धेरै नै हाई रहेको छ। So let's see Williamson synthesis. Williamson synthesis भनेपछि यो एउटा etherification, preparation of ether, इथरको preparation हो, preparation of ether. How to prepare ether गर्नुहुन्छ भने विलियमसन सिन्थेसिस पढ्नै पर्छ मेरो प्यारो aimers. Let's see Williamson synthesis कसरी गर्ने त। विलियमसन सिन्थेसिस भरि एकदमै सिम्पल छ। विलियमसन सिन्थेसिसको लागि के गर्नुपर्छ, तपाईले लिनुपर्छ सोडियम एल्कोक्साइड, सोडियम एल्कोक्साइड लिनुपर्छ। सोडियम एल्कोक्साइड कहाँबाट आउँछ तपाईलाई? सो सोडियम एल्कोक्साइड तपाईलाई आउँछ एल्कोहलबाट आउँछ। एल्कोहलमा सोडियम राखिदिनुस् न, त्यहाँबाट हाइड्रोजन निस्किहाल्छ। तपाई पढ्नुभएको होला, it has acidic nature. यसको एच यहाँबाट निस्किन्छ र सोडियम मेटल यसमा जोइन हुन्छ, यसको नाम भइहाल्छ सोडियम एल्कोक्साइड। सोडियम एल्कोक्साइडलाई तपाईले के गर्नुहोस् भने एल्काइल हेलाइडसँग रियाक्सन गराउनुहोस्। सोडियम एल्कोक्साइडलाई कोसँग रियाक्सन गराउनुहोस्? एल्काइल हेलाइडसँग। तर यसलाई लेख्दाखेरि एकदमै विचार गरेर लेख्न बहुत जरुरी छ, किनभने रियाक्सन बुझेर लेख्नु छ, किनभने कन्फ्युजन एकदमै हाई चान्सेस रहन्छ। एक्जामको हाई प्रेसरमा, एक्जामको बेलामा साइड टक्सहरू भइरहेको हुन्छ, कपी चेकहरू भइरहेको हुन्छ, साइन भइरहेको हुन्छ, धेरै कुरा भइरहेको हुन्छ। त्यतिखेर तपाईँ एकदमै माइन्डलाई कन्सन्ट्रेट गरेर लेख्नको लागि अलिकति प्र्याक्टिस त गरेर जानैपर्छ, बुझेर रियाक्सन जानुपर्छ। सो यसलाई मैले के कसरी लेख्थेँ, उल्टो लेखिदिरहेको छु। अनि यसलाई म बुझ्नको लागि के गरिरहेको छु, तपाईँलाई यहाँ भनिरहेको छु कि यो एनए वाला पार्ट र एक्स वाला पार्ट के हुन्छ भने हेलाइड एटम र सोडियम एटम एक आपसमा जोइन भएर बाहिर निस्किन्छ र यसले हामीलाई दिन्छ एनएएक्स, सोडियम हेलाइड बाहिर निस्किसक्यो। अब कुन पोर्सन बाँकी छ त? यो पोर्सन बाँकी छ र आर वाला पोर्सन यताबाट बाँकी छ। यो पोर्सन के हुन्छ त? एक आपसमा जोइन हुन्छ, एक आपसमा जोइन हुन्छ र यसले के दियो? इथर दियो। यसले के दियो त? इथर हामीलाई दियो। अब इथर जुन छ यसको राम्रो पक्ष हेर्नुहोस्, यो इथर तपाईले सिमेट्रिकल पनि बनाउन सक्नुहुन्छ, सिमेट्रिकल पनि बनाउन सक्नुहुन्छ र एसिमेट्रिकल पनि बनाउन सक्नुहुन्छ। मतलब सिमेट्री मतलब दुवैतिर कार्बनको संख्या सेम भएको र दुवैतिर कार्बनको संख्या अलग अलग भएको, जस्तै कि मिथोक्सी मिथेन, इथोक्सी इथेन अथवा मिथोक्सी इथेन, यस्तो तरिकाले तपाईँ बनाउन सक्नुहुन्छ। र चाहिँ एरोमेटिकमा पनि तपाईले इथर क्रिएट गर्न सक्नुहुन्छ। त सबै एक्जाम्पल हामी अहिले पढ्न गइरहेको छौँ। Let's see, त यहाँ हामी पढ्न गइरहेको छौँ एक्जाम्पलमा हामीले लिइसकेको त सोडियम अल्कोक्साइड। त अल्कोक्साइड मैले लिइरहेको छु, अल्कवाला पोर्सनमा CH3 र CH2 लिइरहेको छु र ONA लिइरहेको छु। त्यस्तै गरी मैले लिइरहेको छु अल्काइल हेलाइड। अल्काइल हेलाइड यसको नाम छ सोडियम इथोक्साइड, सोडियम इथोक्साइड। र यतातिर हामीले लेखेको छ अल्काइल हेलाइड। अल्काइल हेलाइडमा तपाईँ लिइहाल्नुहोस् यतातिर, that is the BrCH2CH3। र यसलाई तपाईँ के गर्नुहोस् भने यहाँबाट कम्बाइन गरेर बाहिर निकालिदिनुहोस् र अब तपाईले बनाउनुहोस् इथर। यताबाट CH3 CH2 यो पोर्सन र यसको O वाला पोर्सन छुटिरहेको छ, यो वाला पोर्सन र यताको पोर्सन तपाई गर्नुहोस् कनेक्ट, इन्टरकनेक्ट, र अब तपाईले पाउँछ NaBr है। त यो भयो के इथ अक्सी इथेन, इथ अक्सी इथेन पनि बनाउन सक्नुहुन्छ यहाँबाट। अर्को एक्जाम्पल तपाई एउटा म दिइरहेको छु, एरोमेटिक वाला एक्जाम्पल दिइरहेको छु। So let's see you here, sodium phenoxide तपाईलाई म दिइरहेको छु, ONA, that is called sodium phenoxide. Sodium phenoxide लाई रियाक्सन गराउनुस्, that is the next alkyl हैलाइडसँग reaction गराउनुस्। Let's see here CH3Br। Okay, so अब यो वाला के हुन्छ भने यो वाला पार्ट र यो वाला पार्ट यहाँबाट रिजोइन भएर बाहिर निस्किन्छ अनि यो बन्छ NaBr। र यतिको जुन फेनोक्साइड वाला पार्ट छ हेर्नुस् यहाँ O अनि यताबाट CH3, त यो बनिहाल्छ मिथोक्सीबेन्जिन, मिथोक्सीबेन्जिन यो बनिहाल्छ बेन्जिन, मिथोक्सीबेन्जिन। यसले काम गर्ने क्या यसले? मिथोक्सीबेन्जिन, यसको अर्को नाम एनिसोल पनि भनिन्छ। यो पनि एउटा इम्पोर्टेन्ट एरोमेटिक कम्पाउन्ड मध्येको एउटा कम्पाउन्ड हो। सो यसमा एउटा बुझ्नुपर्ने कुरा के छ कि यो बेलामा तपाईँ उल्टो गर्न चाहनुहुन्छ, जस्तै कि यसको ठाउँमा तपाईँले यसरी र यसको ठाउँमा तपाईँले CH3ONA गर्नुहुन्छ भने यसको रियाक्सन हुँदैन। उल्टो नगर्नुहोला, सोडियम फेनोक्साइडवाला पोर्सन लिनुहोला र अल्काइल ब्रोमाइडवाला पोर्सन लिनुहोला, यो एकदम इम्पोर्टेन्ट रहेको छ यसमा। त यो भयो हाम्रो लागि विलियमसन सिन्थेसिस रियाक्सन। यसलाई राम्ररी हेरिहाल्नुहोस्, एक्जाममा राम्ररी पढेर जानुहोला। नेक्स्ट हाम्रो नेम रियाक्सन रहेको छ, that is the Perkin condensation reaction. यो पनि एउटा राम्रो र इम्पोर्टेन्ट नेम रियाक्सन मध्येको एउटा रियाक्सन हो जुन एक्जाममा सोध्ने यसको चान्सेस पनि हाई रहन्छ। यसमा के गर्ने, एउटा एरोमेटिक अल्डिहाइड लिनुहोस्, एरोमेटिक एल्डिहाइड जसमा सकेसम्म अल्फा हाइड्रोजन नहोस्, जस्तै कि तपाईको लागि रहन्छ बेन्जल्डिहाइड, बेन्जल्डिहाइड लिइहाल्नुहोस् र त्यसपछि यसमा लिइहाल्नुहोस् एसिटिक एनहाइड्राइड अथवा भनौँ एसिड एनहाइड्राइड, एसिड एनहाइड्राइड लिइहाल्नुहोस्। अब यो एसिड एनहाइड्राइड र यो बेन्जल्डिहाइड अथवा एरोमेटिक अल्डिहाइड यो जुन छ यसलाई के को सल्भेन्टमा राख्नुहोस्, जस्तै कि एसिड एनहाइड्राइड छ, जतिवटा कार्बनको सङ्ख्या यसमा छ त्यतिवटा कार्बनको सङ्ख्याको तपाईँ कार्बोक्सिलिक एसिड लिइहाल्नुहोस्, विक एसिड कार्बोक्सिलिक एसिड लिइहाल्नुहोस् र यसलाई तपाईँ जब रियाक्सन गराउनुहुन्छ त यो कन्डेन्स हुन्छ र कन्डेन्स भइसकेपछि यसले के गर्छ त, यसले हामीलाई alpha beta unsaturated acid दिन्छ, अल्फा बिटा अनस्याचुरेटेड एसिड। त्यसलाई कसरी पढ्ने त, when aromatic aldehyde is treated with the acid anhydride in the presence of the carboxylic acid, then it give alpha beta unsaturated acid. Such reaction is known as Perkin condensation reaction. अब यसलाई कसरी लेख्ने त, तपाईलाई म यो सिकाइरहेको छु, लेख्न रियाक्सन एकदमै इम्पोर्टेन्ट छ। सो let's see here, हामीलाई चाहिँ यहाँ इम्पोर्टेन्ट रियाक्सन छ, एरोमेटिक अल्डिहाइड म लिइरहेको छु, H double bond यो हाम्रो लागि भइहाल्यो बेन्जल्डिहाइड, बेन्जल्डिहाइड भइसक्यो। अब यसमा मैले लिइरहेको छु एसिटिक एनहाइड्राइड CH3, यसको CH3 मा यसरी लेखिरहेको छु, तिनटा CH3 मतलब तिनटा H, त्यसपछि डबल बोन्ड O, O र फेरि डबल बोन्ड O र CH3। यसलाई हामी भन्छौँ acetic anhydride, ethanoic anhydride, acetic anhydride. र यस्तै प्रकारको एउटा एसिड लिइहाल्नुहोस्, कार्बोक्सिलिक एसिड, र यसको गराउनुहोस् तपाईँले रियाक्सन, कन्डेन्सेसन रियाक्सन। अब कसरी हेर्ने त यो रियाक्सन कसरी हुन्छ, यो इम्पोर्टेन्ट कुरा छ। कसरी हुन्छ त, यहाँबाट एच निकाल्नुहोस् न, समस्या के छ, यहाँबाट एच निकाल्नुहोस्, H2O, यहाँबाट एच, यताबाट एच र यो ओ निकाल्नुहोस् बाहिर। बुझिहाल्नुहोस् के कि H2O जुन छ बाहिर आइसकेको छ, जसमा एच र OH छ है। अब हेर्नुहोस् जुन पोर्सन बचिरहेको छ यता र जुन पोर्सन यता बचिरहेको छ यसलाई गर्नुहोस् कनेक्ट, कन्डेन्स गराउनुहोस्, जोडाउनुहोस् त्यसलाई। अब यो जब जोड्छ कसरी यो देख्छ हेर्नुहोस् त, यहाँ CH, यहाँ CH छ। अब डबल बोन्डको पालो आइसकेको छ, डबल बोन्ड लेख्नुहोस्, डबल बोन्ड लेखिसक्नुभयो। त्यसपछि अर्को CH आइसकेको छ, CH लेख्नुहोस्। त्यसपछि कसको पालो आइसकेको छ, C double bond O र O को पालो आइसकेको छ। अब यो यति नै लेन्दी कम्पाउन्ड हुन्छ कि यहाँबाट यो ब्रेकडाउन हुन्छ। ब्रेकडाउन हुने बित्तिकै यो O बचिहाल्यो र O मा के हाल्दा राम्रो हुन्छ त, O मा H हाल्दा राम्रो हुन्छ, OH। र हामीसँग यो वाला पोर्सन बचेको छ जसलाई हामी भनिरहेको छौँ CH3 र यसमा C double bond O छ है। यसलाई अलिकति यता साह्रो, okay, C double bond C double bond O आइसक्यो। अब यसमा के हाल्दा राम्रो हुन्छ त, यसमा OH हाल्दा राम्रो हुन्छ, किनभने हामीसँग अलरेडी यो कम्पाउन्ड बाहिर आइसकेको छ, त्यहीँबाट यो मेकअप हुन्छ, त्यहीँबाट यो क्षतिपूर्ति यसको हुन्छ। अब हेर्नुहोस् त्यसरी यो एसिड अगेन आइसकेको छ र अब यसलाई भन्छ अल्फा बिटा, किनभने यो फङ्सनल ग्रुप जब हो, यो हाम्रो फङ्सनल ग्रुप एसिडको हो भने यसको पहिलो कार्बनको नाम हो अल्फा, दोस्रो कार्बनको नाम हो बिटा। र अल्फा बिटामा के छ, डबल बोन्ड छ, अनसेचुरेटेड छ, त्यही भएर नाम छ अल्फा बिटा अनसेचुरेटेड एसिड। तर यसको चाहिँ कमन नेम छ सिनामिक एसिड, सिनामिक एसिड नाम छ। अनि यसको आइयुपिएसी नेम पनि चाहिन्छ हामीलाई। हेर्नुहोस् यसको 1 नम्बर, यसको 2 नम्बर, यसको 3 नम्बर, 3 नम्बरमा फेनाइल छ त 3 फेनाइल, अनि त्यसपछि प्रोप, त्यसपछि डबल बोन्ड इन, अनि एसिडको secondary suffix oic acid. So यसको नाम भयो 3 फेनाइल प्रोपिनोइक एसिड। यो तपाईलाई बुझ्नुहोस्, यो कन्डेन्सेसन रियाक्सन एकदमै इम्पोर्टेन्ट छ, पर्किन कन्डेन्सेसन एक्जाममा आउँछ, राम्ररी यसलाई प्र्याक्टिस गरेर एक्जाममा जानुहोस्। त्यस्तै गरी अर्को रियाक्सन आउनुहोस्, यहाँ म तपाईँलाई दिइरहेको छु पर्किन रियाक्सन पछि म तपाईँलाई दिइरहेको छु क्यानिजारोज रियाक्सन, क्यानिजारोज रियाक्सन। अब क्यानिजारोज रियाक्सन के हो त? क्यानिजारो रियाक्सन के हो कि यसमा हामीले अल्डिहाइड जुन लिन्छौँ र त्यो अल्डिहाइडमा no alpha hydrogen, no alpha hydrogen, alpha hydrogen हुनु भएन, त्यस्तो वाला अल्डिहाइड लिने मात्र है। अनि दुईटा मोलिक्युल्स यसको जब अल्डिहाइडको हामीले एउटा सल्भेन्टमा राख्छौँ, जस्तै कि concentrated NaOH, when two molecules of aldehyde containing no alpha hydrogen is kept under a solvent concentrated NaOH, then यस मध्येको एउटा मोलिक्युल एल्कोहल बनिहाल्छ र अर्को मोलिक्युल जुन छ sodium salt of carboxylic acid बनिहाल्छ। दुई किसिमको मोलिक्युल हामीले यहाँ भेट्नेवाला छौँ। यस्तो रियाक्सनको नाम हो क्यानिजारो रियाक्सन। अब क्यानिजारो रियाक्सन कसरी याद गर्ने? अल्डिहाइड हुनु पर्यो, त्यसमा अल्फा हाइड्रोजन हुनु भएन, त्यसमा कन्सन्ट्रेटेड NaOH हाल। सो यसै मध्येबाट एउटा कम्पाउन्ड अल्कोहल र यसै मध्येबाट एउटा कम्पाउन्ड चाहिँ sodium salt of carboxylic acid बन्छ। यसलाई अब स्पेसिफिक रियाक्सनद्वारा हामी बुझौँ त एउटा। हेर्नुहोस्, जस्तै कि मैले लिए, लेख त बाबु CHO, र फेरि मैले लिए HCH, र यसलाई मैले राखिदिएँ कन्सन्ट्रेटेड NaOH मा राखिदिएँ। अनि यसमा हेर्नुहोस्, यो हाम्रो फङ्सनल ग्रुप हो, फङ्सनल ग्रुप पछि कार्बन नै छैन। जब कार्बन छैन यसको मतलब यसमा कार्बन छैन भने अल्फा कार्बन पनि छैन, अल्फा हाइड्रोजन पनि छैन। ल त यो मोलिक्युललाई जब राखिदिन्छौँ हामी कन्सन्ट्रेटेड NaOH मा, त एउटा मोलिक्युल के बन्छ रे? अल्कोहल बन्छ। यो कतिवटा कार्बनको सङ्ख्या छ? C, एउटा मात्र कार्बन छ। त एउटा कार्बनवाला तपाईँले अल्कोहल बनाउनुहोस् र दोस्रोवाला मोलिक्युल जुन छ त्यसले के बनाउँछ त? Sodium salt of carboxylic acid. त sodium salt of carboxylic acid एउटै कार्बन छ, त एउटै कार्बनवाला तपाईँ एसिड बनाउनुहोस् तर सोडियम हालेर त साल्ट भइहाल्छ। त्यसको नाम छ सोडियम फर्मेट। अनि यसको नाम के छ?
मेथानल। यो भयो तपाईँको एउटा राम्रो एक्जाम्पल। र अर्को एउटा एरोमेटिक इक्जाम्पल तपाईँलाई म दिइरहेको छु, हेर्नुहोस्। This is the aromatic aldehyde. यो हो तपाईँको कार्बन, यो कार्बनमा हाइड्रोजन हुँदैन, यसको मतलब यहाँ अल्फा हाइड्रोजन छैन। त यसलाई दुईपल्ट लेख्नुहोस्, दुईपल्ट लेख्नुहोस् यसलाई, र यसलाई हाल्नुहोस् तपाईँले कन्सन्ट्रेटेड NaOH मा। र त्यसपछि आउनुहोस् यहाँ अर्को पोर्सनमा कि एउटावाला पोर्सन एल्कोहलमा जान्छ, त यहाँ एउटा कार्बन छ, त त्यो कार्बन त्यहाँ चाहियो। त यो भयो बेन्जाइल अल्कोहल। र अर्को जुन छ sodium salt of carboxylic acid, त यो कार्बन देखाउनुहोस् पहिला अनि सोडियम साल्ट हाल्नुहोस्। Sodium metal that is become the sodium benzoate, sodium benzoate बन्यो। त यसलाई भन्छ हामी क्यानिजारो रियाक्सन। एउटा अर्को रियाक्सन छ जुन फेरि पनि यहाँ इम्पोर्टेन्ट नेम रियाक्सनको लिस्टमा छ, that is the benzoin condensation reaction. Benzoin condensation reaction कस्तो प्रकारको रियाक्सन हो? यसमा पनि के हुन्छ भने हामी अल्डिहाइडको एरोमेटिक अल्डिहाइड लिन्छौँ। एरोमेटिक अल्डिहाइड एकपल्ट होइन दुईपल्ट, किनभने यो कन्डेन्सको मतलब के हो त? जोड्नु, एक आपसमा मिल्नु, स्यान्डविच बन्नु है। अब यो एल्कोहलिक सल्भेन्टको नाम याद राख केसिएन। एल्कोहलिक केसिएनको रूपमा जब यो कम्बाइन हुन्छ त यो कसरी स्यान्डविच बन्छ त? यताबाट एरोमेटिक रिङ, यताबाट एरोमेटिक रिङ, यसको एउटा कार्बन, यसको एउटा कार्बन, दुईटा कार्बन भइहाल्यो, ठिक छ। अब दुवै कार्बनमा रिजोइन गर्नुहोस् यसलाई, त्यसपछि एउटामा OH हाल्नुहोस् र रिमेनिङ पोर्सनमा H हाल्नुहोस् र अर्कोमा किटोनिक ग्रुप हाल्नुहोस्। यो भयो बेन्जोइन मोलिक्युल, यसको नाम हो बेन्जोइन मोलिक्युल, त्यही भएर यसको नाम छ बेन्जोइन कन्डेन्सेसन रियाक्सन। यसको हामीले चाहिँ IUPAC name पनि लेख्नुपर्छ। IUPAC name कसरी लेख्ने त? यो 1 नम्बर, यो 2 नम्बर, त 1 र 2 मा फेनाइल छ अनि यहाँ 2 नम्बरमा हाइड्रोक्सी छ, त H र P मा H अगाडि आउँछ, हामी के लेख्छौँ? 2 हाइड्रोक्सी, 2 हाइड्रोक्सी, त्यसपछि 1 2 डाइफेनाइल र यसको नाम छ किटोन छ यो इथेनोन। 2 हाइड्रोक्सी 1 2 डाइफेनाइल इथेनोन बन्यो र कमन नेममा यसको बेन्जोइन मोलिक्युल यसको नाम छ, यसको नाम छ बेन्जोइन कन्डेन्सेसन, बेन्जोइन मोलिक्युल पनि यसलाई हामी भन्छौँ, ठिक छ। यसरी यो बेन्जोइन कन्डेन्सेसनमा के हुन्छ, when two aromatic aldehyde molecules are kept under the solvent alcoholic KCN, then it will reconnect and it becomes sandwich of the aromatic compounds forming a benzoin molecules. यसलाई भन्छ बेन्जोइन कन्डेन्सेसन रियाक्सन। र फेरि पनि म तपाईँलाई यो याद गराउन चाहन्छु बेन्जोइन कन्डेन्सेसन, त्यस्तै गरी तपाईँले याद गर्नुहोस् क्यानिजारो रियाक्सन, त्यसपछि तपाईँले याद गर्नुहोस् पर्किन कन्डेन्सेसन रियाक्सन र अर्को तपाईँले याद गर्नुहोस् that is the Williamson synthesis. अहिलेसम्म तपाईँलाई म दुईटा पार्टमा भिडियोमा नेम रियाक्सनको लिस्ट बनाउँदैछु र एकदमै इम्पोर्टेन्ट लिस्ट बनाउँदैछु। तपाईँको इक्जाममा यो प्र्याक्टिस गरेर जानुहुन्छ भने तपाईँको 5 मार्क्स कहीँ पनि जाँदैन। प्र्याक्टिस त गर्नुपर्छ हेर, बिना प्र्याक्टिस तपाईँ आउनुहुन्छ, क्लास गर्नुहुन्छ, हेर्नुहुन्छ अनि एक्जाममा लेख्न सक्नुहुन्छ चाहनुहुन्छ भने लेख्न सक्नुहुन्न। It's very much difficult, you have to practice, practice once. एकपल्ट उसको एकदम मेन मेन पोइन्ट बुझ्नुहोस्, मेन मेन पोइन्ट कहाँ छ, यसको कहाँ कसरी याद गर्न सकिन्छ र त्यसपछि त्यसलाई याद गर्नुहोस् र एकपल्ट लेख्नुहोस् र लेखिसकेपछि एक्जाममा जानुहोस्, पक्कै पनि तपाईँले एक्जाममा यो क्वेसनको एन्सर दिएर आउनुहुन्छ। सो यो भिडियोमा यति नै, फेरि पनि अर्को भिडियोमा अर्को नेम रियाक्सन म लिएर आउनेवाला छु। तबसम्म तपाईँ होल्ड गर्नुहोस् र यसलाई प्र्याक्टिस गरेर बस्नुहोस्। हस् त, धन्यवाद।